बाइबलभन्दा विपरीत कुरो हो। यसलाई के गर्नुपर्छ त भन्दा कम्युनिस्ट के अरे यो हाम्रो इसाई सोसाइटीले चाहिँ नि टोटल कुनै पनि चर्चमा यस्तो विवाह गर्नु हुँदैन भनेर बन्देज नै लगाउनुपर्छ। राष्ट्रले बन्देज नलगाएको हुनसक्छ, तर हामीले चाहिँ क्रिस्चियन सोसाइटीले चाहिँ बन्देज लगाउनुपर्छ एउटा कुरो। त्यसको निमित्त क्रिस्चियन सोसाइटी बलियो हुनुपर्छ। अहिले के भयो भने अब तपाईँहरूको बिचमा क्रिस्चियन सोसाइटी ध्वस्त गराउनको लागि चर्चभित्र चाहिँ हिन्दूहरूले पनि के गरिदिन सक्छन् भने, हिन्दू अथवा अरू कुनै किसिमको रिलिजियस सेक्टले के गरिदिन सक्छ भने पूर्ण रूपले त्यस्ता किसिमका व्यक्तिहरूलाई चर्चभित्र लिएर आएर आराधना गराउँछन्, अनि त्यसपछि तिमीलाई त्यो चर्चभित्र चाहिँ हामी बिहे गराइदिन्छौँ भनेर प्रपोज फुल्ली नै लिएर आएर त्यहाँ सेट गरिदियो भने धेरै ठाउँमा त्यस्तो सेट हुँदै गयो भने आफै नै क्रिस्चियन सोसाइटी ध्वस्त हुन नि सक्छ। यो एकदम सेन्सिटिभ कुरा हो। यो वर्ल्डमा केही राष्ट्रहरू मात्रै छन्, ती देशहरूमा यो क्रिस्चियन जागृति चाहिँ एकदम राम्रोसित बढेको हो। नेपालको जनताहरू जुनसुकै धर्म माने पनि त्यसले ईश्वरलाई पुज्छ, चाहे त्यो प्रकृति पूजक होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, तिनीहरूले मान्छेको माइन्ड चाहिँ ईश्वरप्रति ढल्किन्छ कि ढल्किँदैन भन्ने कुरो फर्स्ट हुन्छ। नेपालको मानिसहरूको प्रकृति चाहिँ के छ भने ईश्वरप्रति ढल्किन्छ। त्यो ढल्किने मान्छेलाई हामीले तान्न अथवा आकर्षित गर्न सक्यौँ भने मात्रै यो राष्ट्र चाहिँ एकदम बलियो राष्ट्र हुने हो। त्यसमा हामीले कोरियाको उदाहरण लिन सक्छौँ। म चाहिँ कोरिया 25 वर्ष बसेको मान्छे हो। कोरियामा आर्थिक जागृति र आत्मिक जागृति बराबरी किसिमले गयो। हामीमा के भयो भने एकदम राम्रोसित नै अहिले आत्मिक जागृति आइरहेको थियो, तर म्यानेजमेन्ट क्राइसिस छ। क्रिस्चियन सोसाइटीभित्र पनि म्यानेजमेन्ट क्राइसिस छ, सरकारभित्र पनि छ। त्यसले आर्थिक जागृति चाहिँ ब्रेक गरिरहेछ। तपाईँको पकेटमा पैसा छ, त्यही पैसा 10,000 रुपियाँ भयो भने इन्डियामा मजाले खान लाउन पाउँछ, आनन्दसित बस्छ। यहाँ 10,000 भयो भने त्यो पैसाले खान नि पुग्दैन, लाउन नि पुग्दैन। त्यसले गर्दाखेरि हामी के त भने कुनै कुरामा चुकिरहेको अवस्था छ। त्यसलाई के गर्नुपर्छ भने क्रिस्चियन सोसाइटीले एड्रेस गर्दै गर्दै जानुपर्छ। त्यो हामी चाहिँ चुक्दैछौँ। कुनै पनि चर्चमा, नेपालको कुनै पनि चर्चमा मैले एउटा कुरा पाएको छैन, देश विकास हुनको लागि परिश्रम, स्वयंसेवा, सहकार्य यो तिनवटा हुनुपर्छ। परिश्रमी छ जनता, अनि स्वयंसेवी पनि छ जनता, तर सहकार्य ब्रेक भएको छ। सहकार्यले के गर्छ भने न त्यो दलगत पार्टीहरूमा सहकार्य छ, न सरकारमा छ, न तपाईँ हामीमा छ। तपाईँ हामी चाहिँ के हो भने त्यो सहकार्यको एजेन्डा बोकेर हिँड्ने हामी मध्यस्थकर्ता हौँ, तर त्यो हामी चुक्दै चुक्दै गइरहेका छौँ। एकातिर त्यो छ भने अर्को सहकार्य बिना समन्वय हुन सक्दैन, अनि मध्यस्थ पनि हुन सक्दैन। त्यति यो तिन थोक कुरा मध्यस्थ, समन्वय र सहकार्य हुन सकेन भने त्यो देश डिस्ट्रोय हुन्छ। त्यसले गर्दाखेरि हामी एकदम बलियो हुनको लागि के गर्नुपर्छ त भने नेपालको दलहरूलाई पनि डेमोक्रेटिक नर्म्स सिकाउनु पर्ने चाहिँ कसले हो भने क्रिस्चियनहरूले हो। चाहे तपाईँले आफूलाई म इसाई हुँ भनेर नसिकाए नि हुन्छ, तर हामीभित्र डेमोक्रेटिक नर्म्स चाहिँ एकदम बलियो भयो भने मात्रै अरू दलहरू पनि डेमोक्रेटिक नर्म्समा झुकेर आउँछन् नि, त्यो भएन। त्यसले गर्दाखेरि नेपालमा एउटा के खाँचो देख्छु भने क्रिस्चियन डेमोक्रेटिक एलायन्स एउटा आवश्यक छ। त्यो चाहिँ कुनै पनि दलसित सम्बद्ध हुनु हुँदैन। जुनसुकै दलको मान्छे पनि त्यसमा आएर सिकोस् जाओस्, चाहे इसाई दल हुन् चाहे नन इसाई दल हुन्, जुनसुकै दल हुन्, तर त्यसले आएर लर्निङ पोइन्ट कहाँ छ त? लर्निङ पोइन्ट जनताले भेटेन।
दलले पनि भेटेन, जता जसले पैसा खन्याउँछ त्यतातिर लागिरहेको छ। हामी पनि त्यस्तै खालको बुर्जुवा भयौँ। त्यसले गर्दाखेरि कसले कति पैसा माग्यो भने झोलाभरि पैसा हालेर कहिले यो बिदा देऊ भन्दै गएको छ, कहिले के बिदा देऊ भन्दै ल यसपालि त नदिने रे भनेको छ, अर्कोचोटि दिने रे भनेको छ। यो खालको किसिमको लहलहीमा हामी चाहिँ गइरहेका छौँ। यो के बहकिएको हो, क्रिस्चियन सोसाइटी पनि बहकिएको हो। त्यसले गर्दाखेरि एकदम हामीभित्रको चुरो कुरो के हो, त्यो चुरो कुरो चाहिँ डगमगाउनु हुँदैन। त्यो वचन मात्रै हुनसक्छ। त्यो वचन चाहिँ नडगमगाइकन एकतामा बाँध्ने, जोसुकै भए पनि त्यसलाई चाहिँ एउटा सही बाटोमा अगाडि बढाउने पथ आवश्यक छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
हाम्रो उत्तम कुमार परियारज्यूलाई सम्बोधन गर्दै मेरो धेरै कुरा छैन। म आजको यो कार्यक्रममा खासै आउन सक्ने अवस्थामा त थिइनँ, तर पनि हाम्रो भव घलेज्यूले होइन एकदमै ग्रुपमा पनि व्यक्तिगत रूपमा पनि धेरैचोटि अनुरोध गर्नुभएकोले मैले धेरै कुराहरूलाई कटौती गरेर अलि विषय पनि गम्भीर जस्तो लागेर त्यसपछि यहाँ आउन सकेको हुँ। र आउनेमा पनि म यहाँ दोस्रो व्यक्ति थिएँ। उत्तम कुमार परियार ठ्याक्क गेट खोल्न आइपुग्नु भएको थियो, म पनि भित्र छिरिहालेँ। त्यसपछि अहिलेसम्म गर्दा निकै नै लामो भइसक्यो होइन। सर्वप्रथम म हाम्रो भव घलेज्यूलाई धन्यवाद दिन्छु। उहाँले यो एउटा सुरुवात गर्नुभएको छ, एउटा विषयमा बहस गराउने, एक ठाउँमा ल्याउने। अनि यसो हेर्दाखेरि मलाई लाग्छ लगभग कतै म जस्तै हामी सबै झुकिएका हौँ कि जस्तो पनि लाग्यो, नत्र भने यति छिटो यो लेभलको मान्छेहरू यसरी उपस्थिति हुने त लाग्थेन मलाई होइन। तर यो विषयवस्तुले कुन तरिकाले घुमायो भन्ने चाहिँ मलाई पनि अलिकति अलि सोच्न बाध्य बनाइरहेको छ होइन। यहाँनिर अब भवेन्द्र राई जस्तो एउटा होइन, अब झन्डै झन्डै अब त्यो क्याटेगोरीमा अधिवक्ता जस्तो मान्छे पनि यहाँनिर आइपुग्नु भएको छ एक यस्तो बेलामा होइन। अब भरत गिरी जस्तो एउटा राजनीतिक पार्टी होइन चुनावमा गएर होइन होमिएको मान्छे नै आइपुग्नु भएको छ भनेपछिलाई यहाँ पक्कै यो विषयवस्तुले केही न केही हाम्रो मस्तिष्कलाई घुमाएर ल्याएको छ भन्ने लाग्छ। तर विषयवस्तु जुन हाम्रो डाक्टर केबी रोकायाले उठाउनु भयो, कसैले सोच्छन् तपाईँको दाइ हो भन्नुहुन्छ, म दाइ होइन, उहाँ म भाइ हो, उहाँ दाइ नै हो हुन चाहिँ, तर हाम्रो नाता चाहिँ छैन, उहाँ पश्चिमको म पूर्वको होइन। तर जे होस् एउटा परमेश्वरको अनुग्रहले हामी एउटा प्लेटफर्ममा फेरि पनि, हुन त उहाँ धेरै जेठो हुनुहुन्छ, तर पनि एउटा प्लेटफर्ममा आउने मौका मिलेको छ। सायद उहाँले पनि अब मेरो नाम बिर्सिनुहुन्न होला होइन। अब धेरैवटा मञ्चहरूमा मैले उहाँको सुनेको छु, सायद मेरो सुन्ने बेला पनि आउला त थाहा छैन। तर यो विषयवस्तु जुन आएको छ, अब नेपाल क्रिस्चियन सोसाइटीले पनि यसको बारेमा जब जुन एउटा गाउँपालिकाले जुन एउटा के अरे त्यो समलिङ्गी विवाह दिएको कुरा गर्यो, त्यो विषयमा एकदमै विरोध पनि गरे हो, विज्ञप्ति पनि निकालेको छ। यो क्रिस्चियनहरूको नेतृत्व तहमा चाहिँ यो बारेमा जानकारी छैन भन्ने कुरा पनि होइन। अलि अध्ययन डाक्टर साहबले जस्तो अध्ययन चाहिँ नगरेको हुनसक्छ र त्यसलाई अलिकति प्रस्तुत नगरेको हुनसक्छ, तर यो विषय एकदम गम्भीर रूपमा आएको छ र कुनै पनि मलाई लाग्छ कुनै पनि चर्चले यसलाई सजिलैसँगले स्वीकार गर्ने अवस्था चाहिँ रहँदैन र मैले पनि स्वीकार गर्न सक्दिनँ भन्ने मेरो मत राख्न चाहन्छु। अर्को कुरा चाहिँ अब विषयहरू धेरै छन् होइन, हामी क्रिस्चियन लिडर्सहरूले छलफल गर्नुपर्ने विषयहरू धेरै छन्, अब त्यो विषयहरू आउँदै जाला। तर अब यो प्लेटफर्म जुन छ, यो प्लेटफर्म अहिले पनि मलाई के लाग्छ भन्दा एकदमै सीमित छ, एकदमै बाउन्ड्रीभित्र छ होइन। त्यसैले गर्दा अब डाक्टर साहेबले जुन तयारी गर्नुभएको छ, जुन अध्ययन गर्नुभएको छ, त्यो विषयलाई चाहिँ अब योभन्दा बाहिरको फोरमहरूमा जस्तै रिपोर्टर्स क्लबमा अथवा अन्तर्धार्मिकको पनि त्यो एउटा मञ्च के अरे मञ्च छ, त्यो मञ्चहरूमा अब जहाँ जहाँ हुन्छ, जस्तै मैले एउटा मनमा डिसाइड गरेको के हो भन्दाखेरि चाहिँ म पनि अलिक पास्टरीय सेवाभन्दा अलिकति माथि उठेर यो देशको लागि सोच्न थालेको व्यक्ति हुँ। धेरै वर्ष चर्चभित्र सेवा गरियो, त्यो नराम्रो कुरा होइन, तर त्यसैले मलाई एउटा जग के ल्याइदियो, मेरो चेतना केले खुलाइदियो भन्दा अब मैले सुसमाचारलाई एकदम ठुलो स्केलमा प्रभाव पार्ने हो भने चाहिँ मैले नेसन वाइडमा सोच्नुपर्छ, इन्टरनेसनल लेभलमा सोच्नुपर्छ भन्ने खालको जुन चेत आइसकेपछिलाई म अलिकति बाहिर निस्केको व्यक्ति पनि हुँ। अब त्यस कारणले गर्दाखेरि चाहिँ त्यो विषयहरू आउँदै जाँदाखेरि अब मैले पनि जस्तै विभिन्न फोरमहरूमा अहिले म अब नेपाल इसाई सङ्घको तर्फबाट पनि पहल गरिरहेको छु। अघि हाम्रो नवराज उहाँले भन्नुभयो के अरे एउटा नेपाल क्रिस्चियन अलायन्सको आवश्यकता छ भनेर। यो चाहिँ पहिलो संविधान सभाको चुनावसँगै सुरु भएर त्यसले 3वटा 4वटा चुनावमा एकदमै डेमोक्रेटिक लाइनमा एउटा क्रिस्चियन आस्था भएका व्यक्तिहरूलाई कसरी यसको नर्म्समा ल्याउने भनेर लागिरहेको एउटा संस्था हो। अहिले त्यो संस्था र एउटा नेपाल इसाई सङ्घ भएर दुइटै भएर हामी त्यो काम गर्ने कोसिस गरिराखेका छौँ। यस्ता थुप्रै फोरमहरू छन्, थुप्रै सङ्घ संस्थाहरू छन्, तर हामी सँगसँगै यो विषय एउटा भयो।
यो एकदमै अहिले अब हाम्रो धेरैको ध्यान चाहिँ अहिले के छ भने यो के अरे समलिङ्गी भन्दा पनि अब राजनीतिक चेतना चाहिँ धेरै जागेको हो कि जस्तो पनि छ हैन। अघि उहाँले भन्नुभयो कोरियाको उदाहरण, त्यहाँ आत्मिक र आर्थिक जागृति आयो भने जस्तै यहाँ चाहिँ राजनीतिक जागृति चाहिँ धेरै नै आएको छ। आत्मिक जागृति सेलाएको अवस्था छ अहिले, राजनीतिक जागृति चाहिँ धेरै आएको छ। तर त्यो राजनीतिक जागृति जुन आएको छ क्रिस्चियन समुदायमा पनि, धार्मिक समुदायहरूमा पनि, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र त्यसलाई नेतृत्व गर्ने व्यक्तिहरूको अभाव देखिन्छ हैन। त्यो अभावलाई चाहिँ हामी क्रिस्चियन समाजले पनि पुरा गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। अहिले सहकार्यको कुरा आयो, एकदमै महत्त्वपूर्ण कुरा। त्यो सहकार्यको लागि चाहिँ मलाई लाग्छ हामी यहीँ भएकाहरूले पनि हाम्रो छातीलाई अलिक ठुलो बनाउनु पर्ने आवश्यकता हो कि भन्ने चाहिँ मैले देख्छु मेरो आफ्नो अध्ययनबाट। बाहिरबाट हेर्दाखेरि धेरै प्रयासहरू गरिएको छ, धेरैजनाले त्यो शब्दलाई चलाउनुहुन्छ, एकता भन्ने शब्द। अघि उहाँले एकतालाई अब त्योभन्दा माथि उठ्नुपर्छ पनि भन्नुभयो। अब सहकार्यको कुरा आएको छ, यो धेरै राम्रो कुराहरू हो, तर यसलाई कार्यान्वयनमा ल्याउने तहमा चाहिँ हामी सबैले नै एक प्रकारले अलिक ठुलो छाती गर्नुपर्ने हुन्छ। आज यो रुममा बस्दै गर्दाखेरि राजनीतिक जागरण भएर राजनीतिक नेतृत्व गर्छु भन्ने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, तर अब यो एउटै आस्था भएका व्यक्तिहरूले फरक फरक तरिकाबाट यो एजेन्डालाई लाने कोसिस गऱ्यौँ भने हामी कहाँ पुग्छौँ भन्ने अर्कोतिर प्रश्न छ। त्यसले गर्दा पनि अब यो अहिले जुन विषयवस्तु आयो, एउटा विषयवस्तुले हामीलाई हिट गर्यो, तर अब त्यो विषयवस्तुलाई माध्यम बनाउँदै हामी कसरी चाहिँ सहकार्य गरेर एक भएर हाम्रो नेतृत्वमा हामीले यो देशमा रूपान्तरण ल्याउन सक्छौँ भन्ने कुरा त अझै अगाडि एक स्टेप जाओस् र एक स्टेप जानको लागि चाहिँ अब हामीले यो बाउन्ड्रीभन्दा बाहिर पब्लिकमा पनि जान सक्नु आँट गर्नुपर्छ भन्ने लाग्छ हैन। विभिन्न फोरमहरू प्रयोग गर्दै, रिपोर्टर्स क्लब होस् या कुनै पनि कुराहरू प्रयोग गर्दै हामी बाहिर जानुपर्छ भन्ने आह्वान गर्दै म फेरि पनि एकपटक पुनः हाम्रो भवजीलाई धन्यवाद दिन्छु, डाक्टर केबी रोकालाई पनि धन्यवाद दिन्छु, हाम्रो उत्तम कुमार परियारज्यूलाई पनि धन्यवाद दिन्छु र म तेज रोका बिदा हुन्छु। धन्यवाद, जय मसीह।
जय मसीह छ। यो आजको मेरो यो प्रश्न चाहिँ त्यो भित्र नपर्ला, आजको टपिक्सभित्र नपर्न नि सक्छ। यद्यपि आजको टपिक्स एकदमै राम्रो हो र यो हामी क्रिस्चियन समुदायले यसलाई जोडतोडका साथ उठाउनु पर्ने हो, किनभने हामी धार्मिक समुदायलाई यस्तो समलिङ्गी विवाहहरू हुँदैन, बाइबलले हामीलाई दिँदैन। त्यो कुराको लागि हाम्रो समुदायहरू किन आजसम्म हुन्छ हामीलाई थाहा छैन। हाम्रो समुदायका लिडरहरूले यस्ता कुराहरूलाई व्यापक रूपमा बोलेर चर्चमा पुर्याउनु पर्ने भन्ने मलाई लाग्दछ हैन। अहिलेसम्म त्यो कतै बोलिएको र कहीँ पुगेको हामीलाई थाहा छैन। यो कुरा चाहिँ हाम्रो डाक्टर साहब केबी रोकाज्यूले पहिलादेखि नै बोल्दै आउनुभएको हामीले सुनिरहेका छौँ। र विशेष गरेर मैले उहाँलाई एउटा प्रश्न सोध्न चाहेँ। यो प्रश्न यो सम्बन्धित कुरातिर हुन नि सक्छ, हजुरले सुन्नुभएको होला। यो हजुरले उठाउँदै गएका प्रश्न र कतिपय एकताका कुराहरूलाई गर्दै गर्दा पनि हजुर जस्तो एउटा चाहिँ विद्वान व्यक्ति हाम्रो क्रिस्चियन समुदायमा हुनु एकदमै हाम्रो लागि गौरवको कुरा हो हैन। हाम्रा समुदायहरूले पनि हजुर जस्तो व्यक्तिलाई चाहिँ प्रयोग गर्नुपर्ने हो भन्ने मलाई लाग्छ। तर विगत केही वर्षदेखि हजुरले चाहिँ एउटा मुद्दा उठाएर हिँड्नुभएको थियो, जो कि नेपालमा चाहिँ राजा सहितको हिन्दू राज्य आवश्यक छ भनेर। त्यस कारणले गर्दा हुनसक्छ हाम्रा समुदायका लिडरहरूले हजुरलाई प्रयोग गर्न हिचकिचाएको या नचाहेको हैन। अब त्यो मुद्दा हजुरले अहिले पनि उठाइरहनु भएको छ कि त्यो मुद्दा छोडिसक्नुभयो? अहिलेसम्म हामीले कतै पनि हजुरले छोडेको आवाज सुनेका छैनौँ हैन। अब त्यो त हजुरले छोडेको छ भने पनि हामीलाई प्रश्न पारिदिनुहोस्, के कति कारणले हजुरले त्यो मुद्दा उठाउनु भयो र अहिले के कति कारणले छोड्दै हुनुहुन्छ या छोड्नु भएको छैन भन्ने एउटा प्रश्न हजुरलाई। सायद यो प्रश्न तितै भए पनि मलाई लाग्छ हजुरको स्वास्थ्यलाई कामै गर्छ भोलिका दिनमा भन्ने मलाई लाग्दछ। दोस्रो प्रश्न चाहिँ हालसालै अहिले हामीले यहाँ देखिरहेका छौँ यो सामाजिक सञ्जालमा हजुरले एउटा लेख लेख्नु भएको रहेछ। त्यो लेखमा चाहिँ हाम्रो क्रिस्चियन समुदायको लागि एकदमै खतरापूर्ण रूपमा चाहिँ देखिएको हिन्दू धर्म र बुद्धिस्ट धर्मले चाहिँ हाम्रो संस्कार र हाम्रो पहिचानलाई ध्वस्त पार्दैछ आदि कुराहरू हजुरले लेखेको कुरा देखियो। यो कुरा के कति कारणले हामीलाई तिनीहरूले अहिले ध्वस्त पार्दैछन्, यो हामी चर्चका लिडरहरू, हामी पार्टीका लिडरहरूलाई पनि यो कुरा जान्न हामीलाई उत्सुक लाग्यो। हजुरले यो कुरा बताइदिनु होला। र तेस्रो चाहिँ अब म यो हुनसक्छ हाम्रो यो युनाइटेड के अरे हाम्रो नाम संयुक्त राष्ट्रिय नेपाली चर्च परिषदका संयोजकलाई हुनसक्छ, अध्यक्षज्यूलाई हुनसक्छ।
यो उहाँहरूले चारवटा विषय राख्नु भएको छ हैन, यो संयुक्त परिषदमा आत्मिकी, सामाजिक, आर्थिक, राजनीतिक अभियान भनेर राख्नु भएको छ। अब यो उहाँहरू आफैले राजनीति गर्न खोज्नु भएको हो कि या राजनीतिक गर्ने व्यक्तिहरूलाई एकतामा ल्याउन खोज्नु भएको हो कि होइन, यो राजनीतिक जनचेतना फैलाउन खोज्नु भएको हो कि उहाँहरूको संस्थाले, यो पनि प्रश्न पारिदिनु भयो भने हामी आभारी हुने थियौँ। हस्, धेरै लामो नबोलिकन यतिमै मैले टुङ्ग्याएँ। धन्यवाद।
कार्यक्रम छलफल कार्यक्रम भन्ने कुरा निमन्त्रणा पाएको हुँदाखेरि त्यो क्रममा आजको यो छलफलको अध्यक्षता गरिराख्नुभएका पूर्व राष्ट्रिय परिषदका सम्माननीय ज्यू अनि साथै चाहिँ नि पूर्व माननीयज्यू, हाम्रो जन मानव अधिकारका पूर्व माननीयज्यू हुनुहुन्छ र लगायत यहाँनिर पार्टीका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ यहाँहरू सबै, अनि त्यसपछि पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण यो अभियानमा जोडिनुभएका व्यक्तित्वहरू र यो विकासमा पनि जोडिनुभएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। सबैलाई मैले नमस्कार, जय मसीह टक्राएँ। यो विषय चाहिँ नि त्यो विषय हेरेको कारण म यहाँनिर उपस्थित भएको अनि विषय चाहिँ नि पेचिलो र यो विषय चाहिँ हामीले छलफल र बहस गर्नुपर्ने भन्ने लागेको कारणले नै उपस्थित भएको। म यहाँहरूको लागि निवेदन गर्न चाहेँ र विषयान्तर भयो कि भन्ने सन्दर्भको कुराहरू आउँदाखेरि होइन, यो पनि हाम्रो चाहिँ नि ठुलो टपिक्सभित्रकै एउटा सब टपिक हो भन्ने किसिमको आएको हुँदा त्यो कुरा मान्दै अनि डाक्टर साहबले प्रस्तुत गर्नुभएको विषयमा नै म अलिकति केन्द्रित हुनेछु। अब यो विषय उहाँले इतिहासदेखि लिएर धेरै कुराहरू अध्ययन गरेर हामीहरूको बिचमा ल्याउनु भएको छ र यसलाई अलिकति व्यापक बनाउने क्रममा यो पैरवी बहसहरू भइरहेको छ। यस क्रममा आज हामी यहाँ पनि छौँ र यसको अर्थ चाहिँ फेरि यो चर्चहरूमा चाहिँ छैन भन्ने कुरा चाहिँ होइन। चर्चहरूले यो कुराहरू बुझेको छ र आफ्नो समुदायलाई चाहिँ नि शिक्षा चाहिँ दिएकै छ कि यो खास गरिकन लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको सन्दर्भमा चर्चको दृष्टिकोण के छ भनेर आफ्नो विश्वासीहरूलाई चाहिँ सिकाएकै छ। यो चाहिँ सिकाएकै छ, यो म अनुरोध गर्न चाहेँ। र विभिन्न आफ्नो आफ्नो समूहमा छलफल भइरहेकै होला, तर जहाँ कि व्यापक रूपमा भएको अवस्था छैन। तर अब के यहाँनिर एउटा दृश्य हामीले देखिरहेका छौँ भन्दाखेरि यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबै कुरा आउँदाखेरि र अहिले चाहिँ आर्थिक रूपमा पनि सबै कुरा हेर्दाखेरि यो विषयलाई केन्द्रबिन्दु बनाएर अगाडि बढिरहेको अवस्था छ र नेपाललाई त्यसलाई चाहिँ क्यास गर्न खोजिरहेको अवस्थाहरू छ भन्ने चाहिँ मलाई पनि लागिरहेको छ। त्यही सन्दर्भमा चाहिँ यहाँ बजेट आयो, बजेटमा पनि यो कुराहरू सम्बोधन भएको छ होइन, बजेटमा सम्बोधन भएको छ। मैले तपाईँहरूकोमा पनि राखिदिएको थिएँ, हेर्नुभएको होला, म त्यो तपाईँको लागि पढिदिन्छु होइन। यो संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत राखिएको हो, यो त्यो अन्तर्गत राखिएको छ। यहाँनिर म ठ्याक्कै तपाईँहरूलाई पढेर सुनाउनको लागि खोजिरहेको छु मैले यहाँनिर। खास गरिकन लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई मर्यादित जीवनयापन गर्न सचेतना तथा सशक्तिकरण कार्यक्रम सञ्चालन गरिने भनेर एउटा नीतिमा र कार्यक्रममा नै ल्याएको छ र यसको बजेट सुनिश्चित भएर नै यो चाहिँ नीति तथा कार्यक्रममा आएको हो। र अब यो भनेको चाहिँ नै एउटा पाटो राखियो यहाँनिर। यो पाटो राखिसकेपछि यसको कार्यक्रमहरू बन्छ र यसलाई चाहिँ धेरै फन्डिङहरू आइरहेको छ भन्ने किसिमको विभिन्न अन्तर्राष्ट्रिय बाट हेर्दा र आइएनजिओ एनजिओले र केही आइएनजिओहरूले त्यो कुरालाई नै फोकस गरेर काम गरिरहेको अवस्थाहरू छ। हामी अस्ति मात्रै खास गरिकन यो राष्ट्रिय बाल परिषदमा यो अल्टरनेटिभ केयरको सन्दर्भमा छलफल गर्दै गर्दाखेरि त्यहाँ पनि यो विषयलाई जबरजस्त घुसाइरहेको अवस्थाहरू थियो, यो विषयलाई पहिलो प्राथमिकताहरू दिइरहेको अवस्थाहरू थियो होइन। त्यस कारणले गर्दाखेरि यो आइरहेको छ होइन। यो आइरहेको कारणले किन भन्दाखेरि यो ग्राउन्ड तयारी गरिरहेको छ क्या। एउटा ग्राउन्ड के तयारी गरेको छ भन्दाखेरि सर्वोच्च अदालतबाट एउटा अन्तरिम आदेश, त्यसबाट भएका अस्थायी विवाह, अस्थायी मात्रै भनेको छ है त्यो अस्थायी विवाह आदि इत्यादि, अनि त्यसपछि अन्तर्राष्ट्रिय कानुन खास गरिकन चाहिँ यो मानवाधिकारको विषयको कुरा भनेर उठान गरिरहेको छ। यो अल्पसङ्ख्यक लैङ्गिक तथा यौनिक भनेर उनीहरूलाई सम्बोधन गरेर यो मानवाधिकारको विषय बनाएर उठान गरिरहेको छ र यो विषय चाहिँ पेचिलो बनिरहेको छ।
विश्वमै, र खास गरिकन यसले असर पार्ने चाहिँ नै समाजलाई हो, यस समाजलाई हो। किनकि समाज अगाडि बढ्नको लागि त प्राकृतिक कुरा नै चाहियो नि त, अप्राकृतिक कुराले कसरी समाज अगाडि बढ्छ, होइन? त्यस कारणले गर्दाखेरि यो विषयमा हामीले चर्चहरू पहिलो चाहिँ चर्चहरू, किनकि यो त चर्चहरूको त आफ्नो मूल्य मान्यताभन्दा फरक कुरा हो यो। त्यो भएको कारणले गर्दा चर्चहरू नै पहिला अगाडि आउनुपर्ने हो र आफ्नो समुदाय मात्रै शिक्षा दिएर भएन, अब बृहत्तर रूपमा शिक्षा दिनुपर्छ भन्ने किसिमको कुरा मैले लिएको छु डाक्टर साहबबाट, होइन? उहाँको यो जुन यो अभियान यो कुराहरू गर्दाखेरि यो हामीले चाहिँ यो कुराहरूलाई अगाडि अझै होइन पैरवी बहस गर्नुपर्ने भन्ने लाग्छ। त्यसको लागि हामी सबै आफ्नो आफ्नो ठाउँबाट अगाडि यो विषयलाई उठान गर्नुपर्छ होला र अथवा चाहिँ के गर्नुपर्छ। अझै यो बसाइले एउटा हामीलाई आज सेन्सिटाइजेसन जस्तो भयो, होइन? हामीलाई चाहिँ कतिलाई चाहिँ हामी जानकारी जस्तो भयो होला भनेदेखि हामी यसमा जान लाग्न सक्छौँ अझै। अब तपाईँको चाहिँ नि यो के छ भन्दाखेरि अहिले समावेशीको जुन एउटा सिद्धान्त छ, सिधिको समावेशीको सिद्धान्त छ, समावेशीको सिद्धान्तमा यो पनि झुन्डेर आयो क्या, बुझ्नुभयो नि? अनि समावेशीको सिद्धान्तमा यो पनि झुन्डेर आएको छ, जुन चाहिँ नै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई पनि झुन्डेर ल्याएको छ र खास गरिकन नेपालको सन्दर्भमा। त्यसकारणले गर्दाखेरि चाहिँ नै अलिकति न्यायाधीशहरूले पनि फराकिलो ढङ्गबाट यो व्याख्या विश्लेषण गरिरहेको छ। र न्यायाधीशले जुन चाहिँ नै एउटा सर्वोच्चले जुन एउटा केस ल बनाउँछ त्यो पनि कानुन हो फेरि है, त्यो पनि कानुन हो। अब संसदले बनाउने कानुन छँदैछ, तर केस ल जुन भन्छ नि, तपाईँले मैले भन्ने नजिर भन्छ नि, त्यो पनि एउटा कानुन हो। त्यस कारणले त्यो बनिसके पश्चात चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। यही बेला हामीले चाहिँ नै बहस पैरवी गर्नुपर्छ, किनकि विवाह हुनको लागि पुरुष र महिला हुनुपर्छ भन्ने किसिमको अहिलेको हाम्रो देवानी संहिताले, मुलुकी देवानी संहिताले स्पष्ट किटान गरेको छ र त्यो कुराहरू छ र अन्तर्राष्ट्रिय कानुनले पनि त्यही भन्छ। यति भन्दै यहाँहरूको मेरो बिचमा राख्न चाहन्छु। धन्यवाद।
मैले प्रश्न थप्नु खोजे मात्रै हो है। अब धेरै कुरा आइसकेको छ, दोहोऱ्याउनु खासै आवश्यक जस्तो मलाई लाग्दैन। कुरा के भने उद्धार र मुक्तिको विषयमा हामीले उनीहरूलाई प्रेम त गर्नु पर्ला नै, होइन? त्यसको मतलब हामीले उनीहरूलाई चर्चभित्रै छिर्न नदिने भन्ने वातावरण हामी कसैले पनि गर्नु हुँदैन, कि उद्धार र मुक्ति त इन्डिभिजुअल हो, they also need that, होइन? स्वर्गमा कुन लिङ्ग हुन्छ त्यो बाइबलले स्पष्ट खोलेको छैन, त्यो लिङ्गको कुनै पनि स्पष्ट गरेको छैन। त्यसले गर्दाखेरि अब उनीहरूलाई चाहिँ हामीले के भने अब त्यो ख्रिस्टमा प्रेम गर्ने सन्दर्भ त जारी राख्नु पऱ्यो, होइन? उनीहरूको उद्धार र मुक्तिको लागि पनि त कन्सर्न राख्नुपर्ने होला नि त। त्यो एउटा प्रश्न, त्यो हामीले सबैले सायद बुझ्नुपर्ने कुराहरू हो भने अब विवाह दिने विषय मात्रै हो भने अर्को प्रकारले हेर्दाखेरि चाहिँ अब थोरै पृथक लाग्ला तपाईँहरूलाई, ठिकै छ, के फरक पर्दैन, म अलिक फरक नै राख्छु प्रायः ठाउँहरूमा चाहिँ। त्यसो भने के गर्ने त भन्ने उपाय के खोज्ने त उनीहरूको निम्ति, होइन? जसरी नै गर्छन्, जहाँ गए नि गर्छन् उनीहरूले भने तिनीहरू कसरी हामीले रेकग्नाइजेसन गरिदिने, थोरै चर्चभित्रै नमिले पनि अथवा कुन तरिकाले, होइन भने त उनीहरूको लाइफ त स्पोइल भएर जान्छ नि त। त्यसको बारेमा सोच्ने कि नसोच्ने त? धन्यवाद।
यो डाइभर्सिटी, इक्विटी एन्ड इन्क्लुजन भनेर निकालेको थियो, तर एलजिबिटिक्यू नै उनीहरूले चाहिँ लिनै पर्छ भन्ने खालके थियो। अनि म 4 दिन त्यहाँ बसेँ, अनि यति धेरै युथहरू आएको थियो ओपनली, अनि त्यसले चाहिँ मलाई धेरै झकझकायो। आफैले पनि धेरै अध्ययन गर्नु पर्यो के भनेको। उनीहरूलाई तपाईँले आफ्नो प्रनाउन्स के गर्नुहुन्छ भन्दाखेरि they them भन्छन्, he हिम्स भन्छन् है, के के भन्छन् भन्छन्। आजकल त यति धेरै टर्म्सहरू भइसकेको छ कि अहिले त एलजिबिटिक्यू मात्रै नभएर एलजिबिटिक्यू प्लस प्लस एआई के के आइसक्यो है, क्युए प्लस प्लस पनि भइसकेको छन् होइन। अनि अझै यस पनि थपिँदैछ। अनि यो चाहिँ हाम्रो चर्चको लागि चाहिँ यो अलिकति गाह्रोको कुरै हो। भोलि उहाँले भन्नुभएको मेरो मनमा खट्किराखेको चाहिँ हजुरले भन्नुभएको हामीले कसरी चाहिँ हाम्रो चर्चमा आउने सदस्यहरूलाई केयर दिन्छौँ त है, आफैले पनि कसरी याद गर्छौँ त। मेरो छोरा छ, उसले भोलि छोरै लिएर आइदियो भने के गर्ने होइन? प्रत्येकजनाको त्यो हुन्छन्, हजुर ल्याइसक्यो भने म आफैलाई पढ्दा चाहिँ के हुन्छ त है सामाजिक तौरदेखिको। अनि मैले एउटा महिला भएर मेरो महिला साथीहरूलाई कसरी चाहिँ उनीहरूलाई के गर्ने, म त त्यति पक्का भइसकेकी छुइनँ। किताब पढेर यताउति पढेर भिडियोहरू हेर्दाखेरि कतिजना छोरा र छोरीले क्रिस्चियनहरूको युएसमा नै सुसाइड गरिराखेका छन्। चर्चमा एक्सेप्ट छैन, घरमा एक्सेप्ट छैन। अनि अझ हामीले एकदमै स्ट्रिक्ट भएर हामी यो गर्छौँ कि यो गर्छौँ, यो गर्छौँ कि यो गर्छौँ, हाम्रो चर्चले दिँदै दिँदैन भनेर बस्दाखेरि कतिजना सुसाइड केसहरू आउँछन् कि भन्ने चाहिँ मलाई डर छ। अनि यस्तै कुरोमा चाहिँ अब हामीले चर्चको अगुवाईहरू भएर हामीले कसरी चाहिँ हाम्रो समूहलाई बटुल्छौँ, कसरी उनीहरूलाई अझ स्ट्रङ बनाएर परमेश्वरको वचन दिन्छौँ भनेर। अनि आज मलाई एकदमै खुसी लाग्यो, यो टपिक मैले सोचेको पनि थिइनँ, यो आइदिएकोमा दाइलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि दाइले सुरुमा 133 सामको कुरा गर्नुभयो, हामी एकतामा रह्यौँ भनेदेखिलाई परमेश्वरले प्रशस्त आशिषहरू हामीलाई दिनुहुन्छन् भन्ने। अनि त्यसमा चाहिँ मलाई एकदमै खुसी लागेको छ। धन्यवाद, मौका दिनुभएकोमा पनि धन्यवाद।
त्यसले गर्दाखेरि यो राम्रो भएको छ, हामीले यसलाई निरन्तर दिनुपर्छ र युथहरूलाई हामीलाई कोही त्यसमा चाहिँ उत्तम परिवार अब के बन्न होला, मलाई पद चाहिएको छैन, त्यसको कुनै लुप्ता छैन। जस तपाईँहरूको प्रार्थनामा हामी हारुन र हुर हुन्छौँ। मोसा जस्तो प्रार्थना, मोसाले प्रार्थना गर्छ, हामी तपाईँको हात उठाइराख्छौँ।
मोमो खानु गएर यार भएन।
यति भन्दै आज म यो सभालाई अन्त्य गर्नको लागि एउटा सानो प्रार्थना गर्छु।
धन्यवाद।
धन्यवाद। पवित्र दयालु।